आज नेपालका विषयमा केही कुराहरू छन्। विशेष गरिकन यो साम्राज्यवादका दलालहरूको जो एउटा नाटक नेपालमा चलिरहेको छ, एक थरीले देश बिगारे भनेर पुराना दललाई सत्तोसराप गर्ने र आफू पानीमाथिको ओभानो जस्तो देखाउन खोजेर नेपालीहरूको दिमाग भुट्ने र धन्दा चलाउने, अर्को थरी ग्याङले लोकतन्त्रमाथि खतरा आयो, दलीयतामाथि खतरा आयो, यो नयाँ आउनेहरूले देशलाई अधिनायकवादको दिशातिर, लोकतन्त्र विरोधी दिशातिर अगाडि बढाउन खोजे, त्यसकारणले हाम्रो विकल्प छैन आदि इत्यादि सुनिरहेका छौँ। अब देशको निम्ति यिनीहरू को हुन् त? जस्तो म एक दुईटा समाचारमा पहिले यहाँहरूलाई सुनाउँछु। एउटा समाचार यहाँहरूले सुन्नुभयो, एमाले राज्यकोषबाट जो उपचार खर्च गराउँथ्यो त्यो झन्डै 3.75 करोड बराबरको रकम फिर्ता गर्यो। एउटा समाचार। यसले के पुष्टि गर्यो भन्छ भने त्यो लुट रहेछ भन्ने पुष्टि गर्यो। त्यो गैर कानुनी रूपमा नेपालीहरूले तिरेको कर लुटेका रहेछन् र डाँकाहरूले आफ्नो उपचार गराएका रहेछन् भन्ने कुरो फिर्ता गर्ने प्रक्रियाले बुझायो। त्यो वैधानिक र कानुनी भइदिए भए एक त त्यो कानुनी हिसाबले पनि त्यो नियम बनाउन मिल्दैन, त्यो लुटै हुन्छ। तैपनि कानुनी बाटो केही आधार भइदिएको भए यिनले फिर्ता गर्दैनथे। गैर कानुनी रूपमा यिनले लुटेको हुनाले उपचारको नाममा यिनले फिर्ता गरे। एउटा समाचार। अर्को तपाईँहरूले सुनिराख्नु भएको छ, सहकारी ठग्नेहरू, अर्को थरी ठग, एक थरी लुटेर अर्को थरी ठग, सहकारी ठग्ने, खरबौंको सम्पत्ति ठग्नेहरूले आफूमाथि लागेका सम्पत्ति शुद्धिकरणका सबै मुद्दा फिर्ता गराए। त्यसमा जम्मै परे, फेरि रवि मात्रै होइन, रविका गुरु जीवी पनि परे र अर्को छवि भन्ने पनि परे। माने यो ठगहरूले जति ठगेका थिए र धन कमाएका थिए, यिनको सम्पत्ति छानबिनको प्रक्रिया चाहिँ टुङ्गियो, छानबिन नहुने भयो। दोस्रो समाचार। अब तेस्रो समाचार अहिले भर्खरै तपाईँहरूले देखिराख्नु भएको छ, एकजना बालेनका मूर्धन्य सल्लाहकार, उनलाई त या माफिया साम्राज्यवादका मिडियाहरूले होनहार व्यूह रचनाकार, रणनीतिकार, बालेनलाई चमत्कारिक हिसाबले यति माथि उठाइदिने होनहार धेरै पदवीहरू दिए, आभूषणहरू भिराए। उनी कल बाइपासमा परेर कारवाही परेका व्यक्ति रहेछन्। जो सुजाताको ज्वाइँ थियो एउटा, उसले चलाउँथ्यो धन्दा, यहाँ बङ्गलादेशी कल बाइपासको धन्दा चलाउँथ्यो, जससँग पारसको चाहिँ झन्डै कुटाकुट भएको एउटा चर्चित घटना छ चितवनमा। यिनी बालेनका सल्लाहकार गुरु यिनी चाहिँ त्यसमा कारवाहीमा परेका रहेछन्। अब यो तिनवटा समाचार हामीले देखिरहेका छौँ र अर्को के पढिरहेका छौँ भन्छ भने सहकारी ठग्नेहरूले लुट्नेहरूले लुटे र त्यो पैसा यिनीहरूले दिँदैछन् तपाईँ हामीले तिरेको कर र विदेशीबाट मागेको ऋणबाट। जो विदेशी ऋण यिनले लिँदैछन् नि धमाधम, त्यसभित्रको एउटा पाटो त्यो काहीँ विकास काहीँ हुँदैन, हेरिराख्नुला। त्यो 28 अरब जो ऋण लिएका छन् त्यसले नेपाललाई कति चाहिँ माथि उठाउँछ त्यो भोलि हामीले देख्नेछौँ। यस्तै चिजमा खर्च हुन्छ। एउटा गुगल र के अरे चाहिँ मेटाको निम्ति लगानी गर्ने, डेटा सेन्टर राख्ने भनेर आइरहेछन्। अर्को अलिकति पैसा सहकारीमा तिर्दिने राज्य कोषबाट, अनि चाहिँ अरू चाहिँ विभिन्न विदेशी प्रोजेक्टहरू छन्, डिजिटलाइजेसन आदि इत्यादि। अनि विदेशीबाट ऋण लिने, त्यसपछि नेपालीहरू तिरेको करबाट निकाल्ने र सहकारीबाट पीडित भएका मान्छेहरूको अलिअलि पैसा तिर्दिने, ठगहरूको जुक्ति, लुटेराहरूको जुक्ति। अब यिनी समाचार अहिले आइरहेछन्। अब तिनी दलाल लुटेराहरू ठगहरू अब एकअर्कालाई गाली गलौज गर्छन्, तपाईँ हामीलाई पनि गर्छन्, यिनको यो अपराधको कुरो उठाउँदाखेरि तपाईँ हामीलाई पनि गर्छन्, त्यो सामान्य कुरा भयो। अब यो चरित्र चित्रणतिर अलिकति हामी जाउँ। पहिलो कुरा यिनको हेरौँ।
जस्तो शेरबहादुर ओली, प्रचण्ड, माधव नेपाल, बाबुराम आदि इत्यादि जो हामीले देख्यौँ पहिले, यिनीहरू सत्तामा हुँदा यिनले गरेको लुट त्यो जायज थियो र रवि र उसको ग्याङले जति ठगेको थियो सहकारी त्यो नाजायज थियो। लामो समय लखेटे तपाईँहरूले लेख्नुभयो रविलाई सहकारी सहकारी धेरै गरे, यिनी लुटेराहरू बडो चोखा भएर बसे। तर अब अहिले अमेरिकनले यिनलाई सत्तामा पुर्याइदियो। त्यसपछि भयो के त भन्दाखेरि उनले उपचारको नाममा लुटेको पैसा लुट, यिनले ठगेको जो ठगेको पैसा हो त्यो चाहिँ झुट, त्यो ठगेको होइन। र यिनले के कराएका थिए हिजो सुन्नुभयो, जस्तो केपी ओलीहरूको देउबाहरूको सरकार हुँदाखेरि जीबी राई तुरुन्त ल्या, तुरुन्त ल्या उपस्थित गरा, सबै कुरो त्यहाँबाट पत्ता लाग्छ। यिनले के सम्म भने हिजो त्यही रविहरूले जीबी राईलाई यिनले लुकाइरहेका छन्, मलाई फसाउनुको निम्ति, म निर्दोष छु, यिनले फसाइरहेका, यिनले गिरफ्तार गरिरहेका छैनन्, यिनीहरूले भनेका थिए। आज प्रभुले यिनलाई जागिर दियो, यिनलाई जागिर दिइसकेपछि यिनले के गर्छन्, जीबी छवि रवि सबैका मुद्दा फिर्ता, सम्पत्ति शुद्धिकरणका मुद्दा फिर्ता, जीबीका पनि। जुन जीबी राई दलहरूले लुकाएका छन् मलाई फसाउन भन्दै थिए, उनीहरूले जीबी राईका मुद्दा पनि फिर्ता गर्थे। किन जीबी राई कस्तो हो भन्छ भने जीबी राईलाई चलायो भने यिनी सबै जलिजान्छन्, कोही पनि रहन्न। यिनी सब ठग र लुटेराहरूको उनी धुरी मियो हुन्, सञ्चालक, जस्तो कमान्डर हुन्छ नि कुनै एउटा चिजको व्यवस्थापक। त्यसकारणले जस्तो जीबी किन पक्राउ हुँदैनन्, जीबी किन पक्राउ हुँदैनन्, मान्छेले जीबी पक्राउनु हुने होइन, पुलिसले पक्राउने गर्न चाहेको भए घन्टाभित्रै गर्छ, नेपाल भए घन्टाभित्रै गर्छ, बाहिर भए पनि समस्याको कुरो होइन। यहाँ छ भने पनि थाहा छ, यहाँ छ मात्र होइन, नियमित रूपमा यिनकै सम्पर्कमा बस्छन् उनीहरू, यिनकै सम्पर्कमा बस्छन्। दिउँसो जीबी राई खोइ, जीबी राई खोइ भन्ने, राति चाहिँ फोन वार्ता गर्ने उइछन्। यिनको धन्दा यो हो ठगहरूको। त्यसकारणले यिनी सबै लुटेरा र सबै ठगहरूको निम्ति जीबी राई अब चाहिँ तपाईँको निर्दोष देखिए, उनी सम्पत्ति शुद्धिकरणभित्र परेनन्। यो निर्णय रविहरूले बालेनहरूले गर्नुपर्ने थियो, जुन गुण्डाहरूले दलहरूलाई भ्रष्टाचारको प्रतीक बनाएर चाहिँ चुनावमा गएका थिए, भ्रष्टाचारका पर्याय हुन् भनेर चुनावमा जाने भदौको चाहिँ तपाईँको आगजनी र तोडफोड गर्नेहरूले जीबी छवि रवि सबैका यत्र खरबौंका, सानो रकम होइन, खरबौंको यो ठगीलाई चाहिँ तपाईँको मिना गर्थे। भनेपछि अब यो मिना हुन्छ भने अब बाँकी अरू चिजहरू माथि कुनै कारवाही हुन्छ, अब त्यो मूर्खले पनि तपाईँको सोच्दैन। भने यिनीहरूले आफ्नो पालामा गर्ने अपराध सबै कानुनी, सबै निर्दोष, अनि अर्काले गर्ने सबै भ्रष्टाचार सबै अवैधानिक, आफूले गर्ने वैधानिक, अरूले गर्ने अवैधानिक। अब यसैलाई यहाँको एउटा लफङ्गा जमातले क्रान्ति भनी व्याख्या गरेको छ। क्रान्ति।